सूचना हालसालै तत्काल चीन सरकारबाट रसुवा हुँदै, चीन सरकारबाट जिल्ला प्रहरी कार्यालय रसुवा हुँदै हाई अलर्टमा रहनको लागि सूचना जारी भएकोले कृपया सूचनाको व्यवस्था नगरी सतर्क रहिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
चीनतर्फबाट भोटेकोशी नदीमा बाढीको बहाव बढेसँगै त्रिशूली नदीका आसपासका बस्तीमा पुनः जोखिम बढेको छन्। बाढीको सम्भावित प्रभावलाई मध्यनजर गर्दै रसुवादेखि मुग्लिनसम्मका नदी तटीय क्षेत्रमा रहेको बासिन्दाहरूलाई उच्च सतर्कता अपनाउन आग्रह गरिएको छ। शुक्रबार राति मध्यराति करिब ८:५४ अर्थात् 9 बजेतिर चीनतर्फबाट भोटेकोशी नदीमा बाढीको सूचना प्राप्त भएपछि सम्बन्धित निकाय तटीय क्षेत्रका बासिन्दालाई सचेत गराउन आग्रह गरेका हुन्। भोटेकोशीमा आएको बाढीले प्रभाव त्रिशूली नदीको बहावमा त पर्न सक्ने भएकाले नदी आसपासका क्षेत्रका बासिन्दा सडक तथा अन्य संरचना जोखिम बढ्न सक्ने जनाएको छन्। जसले तथा मौसम विज्ञान विभाग अन्तर्गतको बाढी पूर्वानुमान महाशाखा र राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले अर्को सूचना जारी नभएसम्म नदी किनाराका तथा जोखिमयुक्त क्षेत्रमा नबस्ने सबै नागरिकलाई आग्रह गरिएको छ। विशेष गरी रसुवाबाट मुग्लिनसम्म त्रिशूली नदीको तटीय क्षेत्रमा रहेका नागरिकलाई, बासिन्दालाई समेत उहाँका आसपासका बस्तीहरूमा सम्भावित जोखिमलाई व्यवस्था नगरी सुरक्षित स्थानमा रहन र नदीको जलस्तर तथा बहावमा हुने परिवर्तनबारे सतर्कता रहन भएको जनाएका छन्। अर्थात् आसपासका नदी किनाराका बासिन्दा र घर टहरा संरचनाहरूमा बसोबास गर्ने मान्छेहरूलाई समेत सतर्कता रहन आग्रह गरेको छ। पानीको सतह लेभल बढेपछि बस्तीमा पनि पानी छिर्न सकिन सम्भावना देखिएको छ। मध्यरातमा 9 बजेदेखि 8 बजेदेखि 9 बजेसम्म सूचना जारी र बासिन्दाहरूको गाउँ र सिटी बजारहरूमा र तटीय क्षेत्रहरूमा सम्भावित क्षेत्रहरूमा सूचना जारी गर्दै माइकिङ गरिरहेको थिएन। यसअघि पनि भोटेकोशी क्षेत्रमा बाढीको जोखिम देखिँदै आएका अवस्थामा पुनः बहाव बढेपछि त्रिशूली करिडोरमा सतर्कता बढाइएको हो। बाढीको अवस्था त थप बढेमा नदी किनारा बस्ती तथा पूर्वाधारमा असर पर्न सक्ने भएकाले स्थानीय प्रशासन र सुरक्षा निकायले त समेत तयारी अवस्थामा राखिएको छन्। सम्बन्धित निकायले नागरिकलाई त नदीमा पानीको बहाव हेर्न जाने, जोखिमयुक्त र स्थानमा बस्ने वा अनावश्यक रूपमा तटीय क्षेत्रमा आवतजावत नगर्ने समेत आग्रह गरेका छन्। त्रिशूली र मुग्लिनसम्म नदीका रसुवादेखि त्रिशूली नदीका मुग्लिनसम्मका बासिन्दाहरूलाई समेत सतर्कता अपनाउन आग्रह गरेको छ, किनकि पानीको सतह लेभल बढेपछि त अचानक गाउँघर बस्तीहरूमा सार्न डुब्न सक्छन् र ग्लेसियल पिघलेपछि उहाँ चीनको रिसर्च अनुसार त्यो बाँध कुनै बेला फुट्न सकिन्छ। उनको कुनै टाइम तोकेको छैन। जुन ग्लेसियर छ त्यो ग्लेसियर अहिलेसम्म फुट्न सम्भावित छ, तर कुन बेला फुटिन्छ, कतिखेर फुटिन्छ अहिलेसम्म कसैलाई थाहा छैन। त्यही कारणले साथीहरू सुत्न रातिमा त तपाईँहरू सचेत भएर सुत्नुहोस्, किनकि पानीको लेभल कति बेला कति लेभलमा जान्छ, के हुन्छ कुनै ग्यारेन्टी र कुनै ठेगानै छैन। बुधबार बिहान बाढी आएको स्थानमा नदी थुनिएर बनेको ताल भरिएर पानी बग्न थालेको, त्यसैसँग त्रिशूली नदीको तटीय क्षेत्रमा उच्च सतर्कता अपनाउन बाढी पूर्वानुमान महाशाखाले आग्रह गरेका छन्। महाशाखाले शुक्रबार दिउँसो 1 बजेतिर 3 मिनटमा पनि सूचना जारी गर्दै परराष्ट्र मन्त्रालयबाट प्राप्त जानकारी अनुसार नदी थुनिएर बनेको ताल भरिए पानी बग्न थालेको जनाएको थियो। महाशाखाले त्रिशूली नदीका तटीय क्षेत्रमा हुँदै मुग्लिनसम्मको बासिन्दाले अर्को सूचना नआएसम्म उच्च सतर्कता सहितको सुरक्षित स्थानमा रहन त आग्रह गरेको छ। रसुवामा भोटेकोशी नदीको बाढीको पहिरोको भन्दा त्रिशूली नदीको तटीय क्षेत्रमा उच्च सतर्कता अपनाउन बाढी पूर्वानुमान महाशाखाले आग्रह गरेका छन्। महाशाखाले शुक्रबार दिउँसो 12:31 मिनटमा जारी गरेको सूचना अनुसार भोटेकोशीको बाढी र सयफुरी बेसीसम्मको पुगेको थियो, तर बाढी र बढिरहेको काल त्रिशूली नदी वा तटीय क्षेत्रमा हुँदै मुग्लिनसम्म उच्च सतर्कता अपनाउन महाशाखाले अनुरोध गरिएको छ। अर्को सूचना नआएसम्म तटीय क्षेत्रका बासिन्दालाई सुरक्षित स्थानमा रहन उहाँ आग्रह गरिएको छ।